नमस्कार, म अशोक निरौला, श्री जनता आदर्श विद्यालय माङसेबुङ-१ को शिक्षक, प्राथमिक तृतीय स्थायी शिक्षक तथा यस विद्यालयको सूचना अधिकारी। म यस विद्यालयमा विशेष गरी आज उपस्थित हुनुभएको विद्यालयको बारेमा केही कुराहरू जिज्ञासा लिएर यस विद्यालयमा आउनुहुने पत्रकार मित्रलाई राम योङहाङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यस विद्यालय भनेको 2051 सालमा स्थापना भएको विद्यालय हो। यस विद्यालय यस साबिक गजुरमुखी गाविसका पूर्व गाविस अध्यक्ष खड्गराज योङहाङ, अहिले त स्वर्गीय भइसक्नु भएको छ, खड्गराज योङहाङको अध्यक्षतामा यो विद्यालय स्थापना भएको हो। निर्माण समिति अथवा स्थापनाकालका अध्यक्ष हुनुहुन्छ उहाँ। यस विद्यालय हाल विद्यालयमा बाल विकासदेखि कक्षा 5 सम्म सञ्चालन रहेको छ भने यहाँ जम्मा अहिले यस वर्ष भनेको जम्मा 44 जना विद्यार्थी रहनुभएको छ, जसमा विशेष गरी जनजाति समुदायबाट जम्मा 25 जना विद्यार्थी हुनुहुन्छ। त्यसमध्ये लिम्बू समुदायबाट 25 हुनुहुन्छ भने जम्मा 27 हुनुहुँदो रहेछ। अन्यबाट 2 गरेर जम्मा 27 जना विद्यार्थी हुनुहुन्छ र अन्य खस आर्यबाट 15 जना विद्यार्थी हुनुहुन्छ भने दलित समुदायबाट 2 जना विद्यार्थी हुनुहुन्छ। र यस विद्यालयमा प्राथमिक तह बाल विकासदेखि 5 कक्षासम्म सञ्चालनमा रहेको छ भने हाल यहाँ भनेको चारवटा दरबन्दी रहेको छ। प्राथमिक तहको चारवटा दरबन्दी, स्थायी दरबन्दीमा स्थायी शिक्षकहरू हुनुहुन्छ। त्यस्तै गरेर कार्यालय सहयोगी एकजना हुनुहुन्छ। त्यस्तै गरेर बाल विकास दरबन्दी एकजना हुनुहुन्छ र निजी शिक्षक यस विद्यालयको अक्षय कोषबाट सञ्चालन, अक्षय कोषबाट त्यसको ब्याजबाट तलब खाने गरी एकजना निजी शिक्षक पनि हुनुभएको गरी जम्मा हाम्रो 7 जना शिक्षकहरू कार्यरत रहनुभएको छ। र यस विद्यालयमा अहिले वर्तमान अवस्थामा एकदमै नयाँ फ्रेस टिचरहरू आउनुभएको छ। त्यसमा माथिल्लो लेभलको स्नातक लेभलको, स्नातकोत्तर लेभलको शिक्षकहरू हुनुहुन्छ। र एउटा हाम्रो चाहिँ के छ भने चारवटा प्रावि दरबन्दी भए तापनि विषयगत शिक्षकै हुनुहुन्छ, सबै विषयका शिक्षकहरू हुनुहुन्छ। त्यो चाहिँ एउटा राम्रो पक्ष छ। त्यस्तै गरेर यस विद्यालयमा अभिभावकहरूको पनि एकदम राम्रो सहयोग रहेको छ। त्यस्तै गरेर यस विद्यालयको प्रगतिको कुराहरू गर्नुपर्दा, भौतिक अवस्थाको कुराहरू गर्नुपर्दा यस विद्यालयमा जम्मा चारवटा भवनहरू रहेका छन्। चारवटा भवनमा हाम्रो दुई दुईवटा कोठा गर्दा 4 दुनी 8वटा कोठा रहेको छ। 8वटा कोठामध्ये होइन, 8वटा कोठा छैन, 3वटा भवनमा हाम्रो जम्मा दुईवटा कोठाका दरले 3 दुनी 6वटा कोठा मात्रै रहेको छ भने हाम्रो सञ्चालन भनेको जम्मा 7वटा कक्षा रहेको छ। 7वटा कक्षामा हाम्रो बाल विकास र एलकेजी पनि हामीले थपेका छौँ। बाल विकासमा सानो उमेरमा नै विद्यार्थीहरू आउने भएको कारणले गर्दाखेरि एलकेजीले प्लस गरेर अलिकति परिपक्व हुन्छन् र एक कक्षामा अलिक सहज हुन्छ भन्ने हिसाबले हामीले एलकेजी क्लास पनि थपेका छौँ। त्यसो गर्दाखेरि हाम्रो जम्मा 7वटा क्लास रहेको छ भने अब यसमा हाम्रो आइसिटीको लागि एउटा क्लास अपुग छ। त्यस्तै गरेर जम्मा 6वटा मात्रै क्लास भएको कारणले गर्दा एउटा क्लास अपुग हुन जान्छ र आइसिटी क्लास पनि अपुग हुन जान्छ। त्यस्तै गरेर हामीलाई खाजाको व्यवस्था गर्नको लागि खाजाको पनि अपुग, त्यसको लागि कक्षा कोठा अपुग रहेको छ भने एउटा भवन यसमा हाम्रो अपुग देखिन्छ। र त्यस्तै गरेर हाम्रो अब प्रगतिको कुराहरू, हामीलाई सहयोगको कुराहरू गर्नुपर्दा माङसेबुङ गाउँपालिकाबाट राम्रै सहयोग छ, वडाबाट पनि ठिकै नै सहयोग मान्नुपर्छ। विशेष गरी माङसेबुङ गाउँपालिकाबाट हाम्रो योभन्दा अगाडि यो 3 साल जति होला यो भवन एउटा नयाँ भवन निर्माण भयो। त्यसै गरेर विद्यालयमा घेराबारा थिएन। योभन्दा अघिल्लो वर्ष हाम्रो विद्यालयमा घेराबारा निर्माण भइसकेको छ। त्यस्तै गरेर यस वर्ष विद्यालयमा माङसेबुङ गाउँपालिकाको आर्थिक वर्ष 82-83 को बजेट अन्तर्गत यस विद्यालय मर्मत तथा रङरोगन कार्यक्रम अन्तर्गत अहिले भर्खर सञ्चालन भइरहेको छ। 1,50,000को कार्यक्रम जुन विद्यालय रङरोगन र सामान्य मर्मत भइरहेको छ अवस्था छ।
र हाम्रो यस विद्यालयलाई अन्य सहयोगहरू भन्नुपर्दा गाउँपालिकाबाट हामीलाई आइसिटी अघिल्लो वर्ष मात्रै, यही वर्ष भनौँ, यही वर्ष आइसिटी कार्यक्रम अन्तर्गत हामीलाई 3 लाख 4 लाख रुपियाँ प्राप्त भएको थियो। त्यसमा हामीलाई जम्मा हाम्रो भनेको कम्प्युटर सङ्ख्या 6वटा छ, 6वटा कम्प्युटर सङ्ख्या छ, एउटा प्रोजेक्टर छ हाम्रो। अनि त्यस्तै गरेर दुईवटा स्मार्ट बोर्ड रहेको छ, पालिकाकै सहयोग हो त्यो पनि। एउटा वडाबाट सहयोग भएको थियो, अर्को पालिकाबाट सहयोग भएको छ, स्मार्ट बोर्ड रहेको छ। त्यस्तै गरेर अरू भन्नुपर्दा खानेपानीको कुरा गर्नुपर्दा खानेपानी हामीलाई ब्रिटिस गोर्खा वेलफेयर ट्रस्ट संस्थाले सहयोग गरेको छ। त्यस्तै गरेर यो विद्यालय पोसाकहरूका कुरा गर्नुपर्दा विद्यालय पोसाक हामीलाई विभिन्न डोनरहरू देश विदेशमा रहनुहुने विदेशहरूबाट नै सहयोग गरिरहनु भएको छ। त्यस्तै गरेर फर्निचरका कुरा पनि हामीलाई ब्रिटिस गोर्खा वेलफेयरले नै सहयोग गरेर एकदम राम्रो छ, फर्निचरहरू पनि एकदम पर्याप्तै भइरहेको छ। त्यस्तै गरेर अहिलेको समस्या भन्नुपर्दा, अहिलेको वर्तमान समस्या भन्नुपर्दा हाम्रो शौचालय जीर्ण रहेको छ। शौचालय जीर्ण रहेको छ। अब खेल मैदान छैन, हाम्रो पर्याप्त जग्गा पनि छैन। हाम्रो जम्मा 1 रोपनी 6 आना मात्रै जग्गा रहेको छ। त्यस कारणले गर्दा बाहिर अब अन्यन्त्र जग्गा खरिद गर्नुपर्ने अवस्था छ। र हामीलाई खेल सामग्रीहरू भन्नुपर्दा राम्रै नै छ। खेल सामग्रीहरू गाउँपालिकाहरूले बाल विकासको लागि तल्लो कक्षाहरूको लागि सामग्रीहरू पनि व्यवस्थापन गरिदिएको छ। यसै गरी हाम्रो चाहिँ अङ्ग्रेजी, विशेष गरी यहाँका अभिभावकहरू अङ्ग्रेजी पठन पाठनमा अलिकति अगाडि बढ्नुपर्छ भन्ने हामीलाई पनि एकदम प्रेसर, अब माथिबाट पनि अङ्ग्रेजी माध्यम थप पाठ्यपुस्तक पनि व्यवस्था गर्नु हुँदैन भन्ने पनि एक किसिमको प्रेसर अनि भएर चाहिँ हामीले पनि अब यसो अभिभावकको पनि अब कुरा सुन्नुपर्ने भएको कारणले गर्दा थप अङ्ग्रेजी पुस्तकहरू, आइक्यू जीकेहरू त्यस्ता थप गरेर पनि हामी अङ्ग्रेजी माध्यमलाई थप जोड दिनका लागि थप गरिरहेका छौँ। अब यसमा समस्याको रूपमा भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि विद्यार्थी सङ्ख्या चाहिँ एकदम घट्दो छ। अब जन्मदर पनि सालिने घट्दो घट्दो अवस्थामा छ, तर हाम्रो चाहिँ एउटा क्षेत्र पनि ठुलो भएको कारणले गर्दा त्यस्तो अहिले नै आत्तिहाल्नुपर्ने विद्यार्थी नै नहुने भन्ने चाहिँ अवस्था छैन। र पनि वर्षेनी हेर्दाखेरि जन्मदरको अवस्था पनि कमी, अनि अर्को कारण भनेको चाहिँ के भन्दाखेरि अब बसाइँसराई, विशेष अब वैदेशिक रोजगारले गर्दा अब बाहिर लाने परिवारहरू सेटल सहरी एरियामै गर्ने, त्यो कारणले गर्दा पनि केही चाहिँ घट्दो छ। अनि अब आर्थिक स्रोतको अभाव, आर्थिक स्रोत भन्नुपर्दा जुन अक्षय कोष मैले भने हामीलाई निजी शिक्षक, एउटा शिक्षक चाहिँ हाम्रो थप निजी शिक्षक हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले वार्षिक अहिले 6 लाख रुपियाँ छ हाम्रो अक्षय कोष, 6 लाखको ब्याजबाट वर्षेनी ब्याजबाट उहाँलाई चाहिँ हामीले मासिक 10,000 दिँदैछौँ। अहिलेको समयअनुसार त मासिक 10,000 एकदम कमै पनि हो। तर यो अहिले हामीले चाहिँ यो अक्षय कोष पनि हामीले बढाउँदै गइरहेछौँ। देश विदेशमा रहनुहुने, कोरिया रहनुहुने, विदेशमा रहनुहुने साथीभाइहरूले पनि, यहाँका यी पूर्व विद्यार्थीहरूले पनि सहयोग गरिरहनु भएको छ होइन। त्यसका लागि चाहिँ हामीले थप निजी शिक्षकलाई सेलरीको लागि चाहिँ अलिकति अक्षय कोष बढाउनु पर्ने स्थिति छ। अब ब्याङ्कमा राख्दाखेरि त्यसको पनि अलिकति ब्याज कम हुने, अनि अभिभावकहरूबाटै त्यसलाई चाहिँ लगानी गरेर हामी त्यसको ब्याजबाट चाहिँ गरिरहेका छौँ, चलाइरहेका छौँ।